विक्रम सम्वत 1992 सालमा स्थापना भएको यो मन्दिरको विषयमा ओम शिवशक्ति कल्याण केन्द्रले वृद्धाश्रमसँगै आफ्नो मन्दिर बनाएपछि मन्दिर संरक्षणमा लागेका प्रबुद्ध व्यक्तिहरू मन्दिरको अस्तित्व समाप्त हुने जिकिर गर्दै आएका छन् भने शिवशक्ति कल्याण केन्द्रले भने जीर्ण रहेको स्थानलाई पुनर्निर्माण गरेर संरक्षण गरेको बताउँदै आएको छ। 80 वर्ष पुरानो बालगोपाल मन्दिर व्यवस्थापन समितिले रेखदेख गर्दै आए पनि पछिल्लो समयमा यो समिति निष्क्रिय प्राय भएपछि यसको फाइदा उठाउँदै ओम शिवशक्ति कल्याण केन्द्रले प्रभुत्व जमाउन खोजेको बालगोपाल संरक्षण समितिले आरोप लगाउँदै आए पनि अन्तत पुरानो मन्दिरको स्वरूप विवाद हुँदाहुँदै पनि भत्काउन सुरु गरिएको छ। करिब 6 कट्ठा ऐलानी जमिन रहेको बालगोपाल मन्दिरको 2068 सालमा ओम शिवशक्ति कल्याण केन्द्रले धरान उपमहानगरपालिकाबाट सिफारिस ल्याएपछि त्यस स्थानमा वृद्धाश्रम निर्माण गरिसकेको छ भने केन्द्रको मन्दिर समेत छेउमा स्थापना गरिसकेको छ। बालगोपाल संरक्षण समितिका सचिव धर्मराज तिमसिनाले मन्दिर जसले बनाए पनि आपत्ति नहुने बताउँदै यसको सञ्चालन भने समितिले नै गर्नुपर्नेमा जोड दिनुभयो।
मन्दिर त एबिसिडी जसले मलाई धर्मलाई दियोस् न, म यो वर्षभित्रमा 30 लाखको मन्दिर बनाइदिन्छु।
गर्ने कोसिस गरेको मात्रै हो, यो सबै भगवान्को काम हो। होइन, भगवान्ले गर्ने हो, अब भगवान्को काम हो, भगवान्ले गर्ने।
मन्दिर बनाउनु ठुलो कुरा होइन, कल्याण बनाउने होइन, तर मन्दिरको अस्तित्व र बालगोपालको चाहिँ पहिचान के त?
अब हामी चाहिँ कानुनमा नियममा पैसा त अब हामीले यहाँ पहिले त जति गर्नु पर्यो नि त, अब उहाँहरूले जे गरिदिनुहुन्छ हामी त केही पनि बोल्नेवाला छैन।
हिजो यो प्रोपर्टी छोडेर जानेको पहिचान के त? त्यसका लागि चाहिँ हामीले बालगोपाल मन्दिर व्यवस्थित रूपमा चाहिँ जो बालगोपाल मन्दिरको चाहिँ दर्ता हुनुपर्छ र यसको पहिचान हुनुपर्छ।
हर काम अब यो हवन बिहान 10 बजे सर्छ, अब के गर्ने?
मन्दिर एबिसिडी जसले पनि बनिहाल्छ।
हर काम
अहिलेसम्म त बालगोपाल आफै चलेको थियो नि त, पूजा त अहिले पनि भइरहेछ नि। अहिले पनि हिजोदेखि चाहिँ पुजारीलाई पक्राउ गरेर कता कता तितर बितर पारेपछि अहिले विचलित भएको होला।
सन्तोषै छु आमा, भगवान्को काममा यस्तो मापदेन भएर हिँड्न पाएको छु।
अहिले पुजारी कता चाहिँ बेहोस छन् भनेको मैले यता सुने, म भर्खर आउँदैछु।
यता मन्दिरका पुजारीका परिवारले समेत आफूहरूलाई कुनै व्यवस्था नगरी मन्दिर भत्काउन सुरु गरेको आरोप लगाएका छन्। पुजारी प्रकाश खनालकी श्रीमती प्रतिमा खनालले ओम शिवशक्ति कल्याण केन्द्रले यस स्थानमा मन्दिर र वृद्धाश्रम बनाएपछि आफूलाई धेरै दुःख दिएको गुनासो गर्नुभयो।
1992देखिको मन्दिरमा विगत 60 साल 2060 साल पौष 6 गतेदेखि मन्दिरमा सेवा पूजा गर्दै आएको, निःशुल्क सेवा पूजा, कसैले पनि 5 पैसा पनि दिएको छैन। मेरो श्रीमान एउटा गरिब गुरुबा भएको कारणले मेरो काहीँ एक धुर माटो पनि छैन। म आश्रममा शरण माग्न आएर कुनै व्यक्ति मार्फत चाहिँ हामीलाई यहाँ ल्याएर राखिएको। त्यो नियुक्ति पत्र नदिकन नाम मात्रको पुजारी हामीलाई बनाएर नियुक्ति आफूले हातमा लिएर पनि मेरो यो गति बनाइदिएको। अहिले हालसम्म आएर लास्टमा आएर हामीले नियुक्ति पत्र पनि प्राप्त चाहिँ गऱ्यौँ। अनि अहिले आएर हामी बालगोपाल पुजारीको नामले चिनिरहेको थियौँ।
यता जनसरोकार मञ्चले समेत यस मन्दिरको अस्तित्वको विषयमा चासो राखेको छ। धरान उपमहानगरपालिकाले स्थानीय स्वायत्त ऐन विरुद्ध केन्द्रलाई सम्पूर्ण काम जिम्मेवारी दिएर बालगोपालको अस्तित्व समाप्त पार्न खोजेको आरोप मञ्चका संयोजक कृष्ण नारायण पालिखेले लगाउनुभयो।
संस्थाले लान्छ भन्ने कसैले पनि शङ्का गरेका थिएन, बुझ्नु भएन, कसैले पनि शङ्का गरेको थिएन। तर अहिले एकाएक आएर चाहिँ यो जुन जुन स्थानीय स्वायत्त शासन ऐन 2055 र नियमावली 56लाई उल्लङ्घन गरेर दनादन घर निर्माण भए।
14 वर्ष अगाडिदेखि ओम शिवशक्ति केन्द्रको संयोजकको भूमिका निर्वाह गर्दै आउनुभएका राम कार्कीले भने विगतमा यो मन्दिरको हालत हेर्दा उराठ लाग्दो रहेको बताउनुभयो।
नेपालको इतिहासमै हामीले यो सबैभन्दा पहिला यो काम गर्दैछौँ। मन्दिर र सबैभन्दा पहिला तपाईँको आस्था, त्यहाँबाट पछाडि मन्दिर, त्यहाँबाट पछाडि मूर्ति, त्यहाँबाट पछाडि पुजारी हो। अनि अहिले चाहिँ हामीले के गरेका छौँ भने सबैभन्दा पहिला तपाईँको पुजारीलाई चाहिँ हामीले संरक्षण गरेका छौँ। किन हामीले भने उहाँले 13 वर्ष 12 वर्ष कति वर्ष उहाँले दुःख गरे भन्नुभएको छ नि, उहाँको दुःखलाई नै हामीले संरक्षण गरेको हो। उहाँलाई हामीले त अहिले उहाँ जसरी बेवारिसी अवस्थामा उहाँ बस्नु भएको छ, उहाँलाई त हामीले संस्थागत गरेर राख्न खोज्दैछौँ। उहाँलाई हामीले संस्थागत गरेर राख्न खोज्या। उहाँसँग जसले अहिले जसरी उहाँले उहाँ तपाईँको पछाडि भन्नु हो, पछाडि उहाँलाई त्यो ठाउँ देखाइवरी सबै ठाउँ गरेर उहाँसँग राजी गरेर 5-5 वटा तपाईँले हाम्रो मिटिङमा थरी माइन्डमा साइन गर्नुभएको छ, म त्यो ठाउँ बस्छु भनेर।
मन्दिरको जग्गामा केन्द्रलाई जिम्मा दिने धरान उपमहानगरपालिका पनि मौन बसेको छ। मन्दिर व्यवस्थापन समिति र केन्द्रका व्यक्तिहरू एक आपसमा पटक पटक छलफल भए पनि समस्या समाधान हुनुको साटो झन झन बढ्दै गएको छ। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।